तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
एउटा के गर्नु पर्थ्यो भनेदेखिको सबैजना हाम्रो शेरमाली लगायत हाम्रो विशेष गरी के अरे दालिमटार, दालिम खोला र नर्जनको तल्लो भेग है र अम्बियोक विशेष गरी उहाँहरूको सुविधाको लागि चाहिँ जुन एउटा प्रधान हाम्रो साहेबज्यूले जुन पहल गर्नुभएको थियो कि पहिलादेखि नै कि हामी शेरमालीमा एउटा सेन्टर भएर शेरमालीमा एक दिन हामी बस्न सक्यौँ भने पनि यो भेगलाई बर्खायाममा धेरै सुविधा हुने कुरो लिएर आज जुन पञ्चायत अफिसबाट उहाँहरूले एउटा हाउसमा पास गरेर जुन शेरमालीमा एउटा बस्ने यही सुविधाको लागि चाहिँ पहल गरेको खातिरमा चाहिँ हामी तिनवटा गाउँ एकदमै उहाँहरूप्रति धन्यवादी हुँदै उहाँहरूलाई आज सर्वप्रथम दिन चाहिँ हामी उहाँलाई स्वागत जनाउने एउटा क्रम सुरु भएकोले गर्दाखेरि चाहिँ हामी खदा लगाएर विशेष गरी हाम्रो प्रधान साहब हाम्रो दालिमज्यूलाई स्वागत जनाउँदै यसरी नै उपप्रधान हाम्रो वरुणज्यूलाई पनि खदा लगाएर स्वागत जनाउँछौँ र यसरी नै हाम्रो शेरमाली सदस्यका मेम्बर श्री युवराजज्यूलाई पनि हामीले खदा लगाएर उहाँलाई पनि हामी स्वागत जनाउँदै र अर्को विशेष गरी हाम्रो जिपीको मेन इन्जिन कार्यकर्ता र हाम्रो करुण भाइ साथै हाम्रो बहिनी के कुसुम बहिनीज्यू उहाँलाई पनि यसरी खदा लगाएर हामी उहाँलाई हाम्रो यस जिपीको कार्यभारलाई सधैँ उहाँहरू प्रधान उपप्रधान मेम्बर त व्यस्ततामा भए तापनि हाम्रो उहाँहरू दुईजना चाहिँ यहाँ समय दिएर हाम्रो गरिब जनता दुखीलाई ख्याल गरिदिने या हाम्रो सहुलियतहरू पहुँचाइदिने हामी उहाँहरूप्रति धेरै आशाबद्ध छौँ र यही सिलसिलामा हामी बेसी अब हामी लम्बा चौडा गर्ने क्रमपट्टि नगयौँ है। र विशेष गरी यही विषयमा हाम्रो मेम्बरज्यू, उपप्रधान र प्रधानज्यू बिचमा हाम्रो मेम्बरले दुई शब्द भनेर विशेष गरी हाम्रो उपप्रधान र प्रधानले पनि केही शब्द राखिदिने अनुरोध गर्दै सर्वप्रथम हाम्रो मेम्बरलाई म अनुरोध गर्दछु।
प्रधानज्यूको अनुमति लिँदै र आज यो हामीले ब्रान्च अफिस जिपीको राख्ने धेरै अगाडिदेखि हामीले सोचेको थियौँ। जब कि हाम्रो अफिसमा कार्यक्रम सुरु भयो त्यहाँदेखि नै हामीले प्रधानज्यू र दालिमको मेम्बर है सबैसँग हामीले सल्लाह गरेको थियौँ। जतिसक्दो हामी एउटा ब्रान्च अफिस तल राख्नेछौँ, हप्तामा एक दिन सोमबार तय भयो होइन। एकदमै राम्रो यो खुसीको कुरो हो। यो अब शेरमालीवासी है दालिमटार अम्बेकवासीलाई एकदमै खुसीको कुरो हो यो होइन। यसरी नै अब हरेक कामकाजमा माथि जानु पर्दैन, कतिवटा कामकाज यहीँ भइहाल्दैछ। यो एउटा हाम्रो यो लक्षित फार्मको एउटा होइन यो उपहार जस्तो हो यो। र यति नै भन्न चाहन्छु।
ल धन्यवाद है। यसरी नै हाम्रो सदस्य श्रीमान युवराज शर्माज्यूलाई धन्यवाद दिँदै हाम्रो उपप्रधानज्यू वरुणज्यूले पनि दुई शब्द छोटकरीमा राखेर हामीले के के सहुलियत यहाँबाट तपाईँहरूबाट प्राप्त गर्न सक्छौँ जानकारी गराइदिने अनुरोध गर्दछु।
विनोद दाजु र सम्पूर्ण टिम यहाँका उहाँलाई विशेष गरी धन्यवाद टक्राउँछु, किनभने उहाँहरूले जुन आज यो जग्गा है, हामीले जग्गाको लागि धेरै जग्गाहरू हामीले मिलाउनु कोसिस गर्दा गर्दा पनि तर आज हामीले यो जग्गा दिलाउनुमा अब तपाईँहरूको ठुलो then पनि थियो। र साथसाथै हामीले यो अफिस यहाँ किन सार्नु पऱ्यो है, र किन अफिस नभनेर यसलाई एउटा अलिकति हाम्रो जनताको सुविधाको लागि भनौँ न है। र हामी 5-6 वटा अस्ति हाम्रो प्रधान साहबले पनि प्रेस रिलिज गरेको थियो र हामीले यसो हेर्दाखेरि चाहिँ आज शेरमाली, दालिमटार, दालिम खोला अनि अम्बियोक है एकदमै हामी चाहिँ एउटा पब्लिकलाई साह्रै हेरफेर भएको जस्तो पनि महसुस गऱ्यौँ हामीले है। किनकि तपाईँले एउटा रेसिडेन्ट 10 रुपियाँको रेसिडेन्ट बनाउनु जानुको लागि तपाईँहरूको यहाँबाट मोटामोटी अर्डर गर्दा 200 रुपियाँ गाडी भाडा छ। शेरमालीको नि एउटा मोटामोटी जानु पऱ्यो भने 150, 100, 150 त लागिहाल्छ। दालिमटारको त्यस्तै भएकोले गर्दाखेरि हामीले यो हुन त अब स्टार्टिङदेखि नै 2000 झन्डै एक वर्षै भयो यसको हामीले एउटा हाउसमा पास गरेको, तर हामीसँग अफिसको धेरैवटा कामहरू भएकोले गर्दाखेरि कन्ट्रिब्युसन मात्रै अब राति 9-10 बजीसम्म अफिसमै कामहरू हुन्थ्यो र अलिकति अहिले फ्री भएर चाहिँ अब हामीले यो अफलाइनको जति पनि कामहरू हामीले यहाँ राखेको छौँ। र साथसाथै तपाईँहरूलाई अझै के भन्न चाहन्छु भने अनलाइनको कामहरू पनि यदि है तपाईँहरूको यहाँनिर बुढापाका जो चाहिँ उहाँहरू सक्नु हुँदैन भने यहाँनिर आएर हाम्रो कुसुम बहिनी अथवा हाम्रो प्रधान जो पनि बस्नु भएको हुन्छ उहाँहरूसँग तपाईँ राख्नुहोस्, उहाँहरूको एउटा सबै पेपरहरू दिनुभयो भने उहाँहरूले माथि गएर है पोर्टलमा हालेर त्यो कामहरू गर्नु सक्नुहुन्छ। र साथसाथै अब कतिवटा धेरै समस्याहरू हुन्छ नि है एउटा ग्राम देशमा, अब त्यसको पनि कुनै समस्याहरू छ भने उहाँहरूसँगै राखेर उहाँहरूले एउटा रिपोर्ट बनाउनुहुन्छ है। त्यो रिपोर्ट हाम्रो प्रधान अथवा प्रधान हामी माथि अफिसमा ल्याएर त्यसलाई पनि अब हामी देखरेख गर्नेछौँ। र विशेष गरी अझै पनि यो मान्छेले थाहा पाएको छैन है, मैले हिजो अस्ति पनि हेरेँ एउटा प्रधान साहेबले एउटा न्युज बनाउँदै थियो र प्रेस कन्फरेन्स गरेपछि यो प्रत्येक जग्गा जग्गा हाम्रो अब दालिमटार अब सबै सबै प्रायः जसोले योहरू याद गरेको थाहा पाएको छ, तपाईँहरूले सेयर चाहिँ गरिदिनुहोस्, सबैले थाहा पाउनु पऱ्यो यसको चाहिँ अब यो यहाँनिर पनि हुँदो रहेछ, यस्तो अफलाइन कामहरू यहाँनिर हुँदैछ, सबैलाई यो कुरो चाहिँ अब एउटा अनुभव भयो भने चाहिँ फर्दर पनि उहाँहरू फेरि पनि यहाँनिर आएर कतिवटा कामहरू गर्नु सक्छ भन्ने मेरो सानो सुझाव राख्दै।
र यसरी धन्यवाद है। र हाम्रो प्रधानज्यू श्री डेभिड भाइलाई पनि अब यो एक दिने हाम्रो जुन शेरमालीमा बस्ने कार्यक्रममा उहाँ हामी पञ्चायतबाट के सहुलियत पाउन सक्छौँ, धेरै कुरो यो रेसिडेन्स र इन्कम सर्टिफिकेट मात्र नभएर अरू सहुलियतहरू सरकारबाट दिने सहुलियतहरू पनि सार्वजनिक जानकारी गराइदिने अनुरोध गर्दै भविष्यमा केही परे खण्डमा हामी शेरमाली समाज डल्लै तपाईँहरूप्रति हामी एक भएर हामी तपाईँहरूलाई सघाउनेछौँ भन्दै दुई शब्द राख्दै उहाँलाई दुई शब्द बोल्दै आजको यस औपचारिक अन्त गर्ने उहाँलाई नै म घोषणा गरिदिने अनुरोध गर्दछु।
सम्पूर्णलाई आजको यस सभा भनौँ है, सभामा उपस्थित हुनुभएका सम्पूर्णलाई समर्थनमा राख्दै है, र विशेष गरेर हामीले उहाँहरूले भनिहाल्नुभयो है, हामीले एक वर्ष अगाडिदेखि यो पहल चालेको थियौँ र कतिवटा वास्तव व्यस्तताले हामी अलिकति ढिला भयौँ होला, यसको लागि पनि क्षमा चाहन्छु है। र हामीले के हेऱ्यौँ भन्दाखेरि एकपट्टि पऱ्यो हाम्रो जिपी, एकपट्टि पऱ्यो ब्लक अफिस, र यहाँको मान्छेलाई एउटा सानो एउटा रेसिडेन्ट ल्याउनु जाँदाखेरि पनि 200 रुपियाँ खर्च हुने भएको कारणले है, कतिवटा कारणहरू हुँदाखेरि हामीले यो एउटा व्यवस्था हामीले मिलाएको छौँ है। र सबैले यो कुरोहरूलाई जानकारी लिनु जरुरी छ, कतिलाई थाहा हुँदैन, माथि नजाओस् है। र अर्को कुरो के छ भने जुन चाहिँ हामीले अहिलेसम्म अफलाइनको कामहरू मात्रै दिएको छौँ र आउने कुरोहरू त अब जुन चाहिँ जिपिटिभीमा हामीले अहिलेसम्म सम्पूर्ण सदस्यलाई नै मोटामोटी बराबरै हामीले अहिलेसम्म कामहरू बाँडेर आएर गरिराखेकै छौँ। र अर्को कुरो के भने बर्खायाममा मात्रै हामीले अस्ति हामीले भनेको थियौँ, तर हामीले अब यो कुरोलाई मोटामोटी हामी सालभरि नै है गर्ने हामी जति सक्दो हामी प्रयास गर्छौँ है।
लानु साह्रै पर्छ नि।
अन्त अर्को कुरो के छ भने जति पनि हाम्रो जनताहरू हुनुहुन्छ है, उहाँहरूले फेरि सबै कुरो यहाँनिर हुन्छ भनेर चाहिँ नठानिदियोस् है। एकदमै अब यहाँ अफलाइन मात्रै हामी गर्नु सक्छौँ, कति आएर हुने यो चाहिँ किन हुँदैन यहाँ, यो टोटल्ली अफिसको काम चाहिँ हुनु सक्दैन। कतिवटा अहिले अब अनलाइनमा सबै कुरो हामीले गर्नु परेको कारणले है, र सम्पूर्णलाई है आज यसरी हामीले ओपनिङ गऱ्यौँ है, यो राम्रोसँगले भएर जाओस् भन्दै है आजको।